हेलो गाइस, गुड मर्निङ, नमस्ते। आज चाहिँ यहाँ धेरै कुहिरो लागिरहेको, जाडो बढिरहेको है, त्यही भएर चाहिँ यहाँ मलाई खासै सन्चो पनि छैन, अलिअलि ज्वरो आयो। त्यही भएर आज चाहिँ हामी बिहानमा चाहिँ यहाँ कुखुरा, गिरिराज कुखुरा र अनि कोदाको ढेँडो आजको खाना चाहिँ। आज घरमा छुट्टी पनि छ, सबै घरमा भएको हुनाले आज हामी चाहिँ यहाँ ढेँडो र चाहिँ गिरिराज कुखुरा बनाएर खाँदैछौँ है, स्पेसल। लोकल कुखुरा चाहिँ यता छ है।
नानी। तिनीहरू उखानी के भन्छ अरे, उखानी इङ्ग्लिस गर्दैन गएर गरेको
यता चाहिँ भाइले गिरिराज कुखुरा यहाँ काट्दैछ है पकाउनको लागि है। मैले चाहिँ यहाँ घाँटी काटेर छोडिदिएँ, भाइले चाहिँ भुत्लाएर मासु टुक्राउँदैछ। ए बिरालाहरू यहाँ रमाइलो गरिरहेछन् यहाँ मासु खान पाएर आज।
सुकिसकेछ त यार मस्यौरा,
यो चाहिँ अस्ति बनाएको यो अर्ग्यानिक मस्यौरा है गाइज। यो चाहिँ अस्ति आमाले बनाउनु भएको यो मस्यौरा हो।
रातो रातो भइसकेछ।
यो अहिले चाहिँ सुकिसक्यो, एकदम राम्रोसँग सुकिसक्यो। के अरे अब चाहिँ लगभग आज भोलि सुकायो भने त यो खानालाई रेडी नै हुन्छ भन्नु पर्यो।
यो त चाना त यत्तिकै पो रहेछ त यार,
अब लुक्स एकदम दामी छ कि हेर्दा नि यहाँ।
हल्का भएपछि नि सुकेर यार।
पहिला हेर्दा बनाउँदाखेरि त कस्तो आलो हुँदाखेरि त कस्तो कस्तो देख्थ्यो होइन, अहिले चाहिँ यो सुकिसकेपछि चाहिँ एकदम लुक्स एकदम राम्रो देखिन्छ कि फेरि मस्यौराको नि।
यो त त्यत्तिकै घाममा यस्तै राखेको हेर। दिदीको पढ्ने हो कि आफ्नो पढ्ने हो? ल दिदीको पढ्छु रे, कस्तो दिदीको पढ्ने? दिदीको सजिलो, तिम्रो अप्ठ्यारो, बर्बाद भयो त यार। त्यो उसमा हो के अरे कन्टेन्ट मोनिटाइजेसनमा देखाउँछ कि। मासु चाहिँ रेडी हुन लागिसक्यो। कति नघटेको ब्रोइलर कुखुरा हो त घटिसक्यो यार। अब चाहिँ ढेँडोको पालो आयो है, ढेँडोको पालो। मासु चाहिँ पाकिसक्यो, अब चाहिँ कोदाको ढेँडो मासु पकाउने चाहिँ भाइको काम सक्यो। अब ढेँडो उडाल्ने चाहिँ आमाको ड्युटी रे। पकाउने बेला, मासु पकाउने बेला त घाम लागेको थियो, अहिले त फेरि डमडुममै कुहिरो आइहाल्यो नि। खाने बेला ठिकै छ कुहिरो आएर। थुतुनो कस्तो बनायो
के खरेलामा लाने बिर्सियो त। अहिले चाहिँ त्यही उतो फलामको जाली बाटो फलामको
फेरि आइहाल्यो नि कुहिरो, ए ड्याम्मै भयो।
सम्झिरहेको
खाने बेला भयो भनेर जस्तो छ कुहिरो नि, केही देखिन्न। आमामामा कस्तो बाक्लो कुहिरो आएको त आउन नि। को आउने ल, पालै पालो हो, सासु बुहारी दोहोरे हो। अर्की पनि त पनि जान बिच।
अझै ऊ डल्ला फुटेकै रहन्छ।
मस्केकै छैन त अनि। ल आइयो किसान आइ त।
किसानको पालो ल आइज।
तिनजनाले त हुँदैन, छोडिदिउँ।
हुँदैन, भएन भएन आमा मस्को चाहिँ
यो हातले मेरो त फोकस नै भएन क्या।
भएन कि
ऊ पिठै छ त नि, ऊ ल्याएर मस्केकै छैन त नि, मस्केकै छैन त।
पिठै छ क्या, डल्ला फुटेकै छैन पिठेको। दररी मस्को।
भएन, ल ल, हातले भएन क्या समाउन, राम्रोसँग राखेन यो।
ए पन्नी नभएर हो के खास चाहिँ त्यो काठको दाबिलो बनाउनु पर्ने, त्यो कटुसको बनाउँछु म
ऊ माथि जाऊ न, भुङ्रो धेर लाग्छ भुङ्रो ऊ अलि माथि
कटुसको। किसानले बनाएको थियो त अनि त्यो के अरे घैँटा पकाएको, घैँटा के अरे मासु पकाउने भाँडाको थियो त, अनि काठको दाबिलो थियो, त्यस्तोले पो हो त अनि मस्काउने यस्तोले।
ऊ लिएर आयो फेरि भाँडो।
बल्ल भयो,
अझै भएन, अझै ऊ डल्ला डोली नै छ अझै।
मस्काएर अनि एकछिन पकायो भने बल्ल ठिक हुन्छ। ल अब बहिनी एकदम मोबाइलको तातो खाने रे।
आज चाहिँ तातो तातो गिरिराजको झोलसँग आज तातो तातो कोदोको ढेँडो खाने। अब आज चाहिँ यहाँभित्र अहिले यहाँ ठामसाम बनाएर तातो बाहिर हावा आउँछ कि यस्तो चिसोमा किन त्यहाँभित्र तातो हुन्छ नि, त्यही नजिक नि,
ए भागेछ कुहिरो अहिले त।
नत्र यही पिँढिया बसेर खाने लाइन लाएर यतै बसेर खाने त नि, यतै यतै। ल नानी तिमी चाहिँ ढेँडो खान्नौ? तिमी ढेँडो नखाने? आउने जाने आउने जाने भइरहेछ यार कुहिरो नि।
अब भयो तिम्रो छोरा।
कान्छालाई मासु
कान्छालाई आइरहेको छ। त्यो भात आज नयाँ पकायो होइन? नयाँ भात हो कि पुरानो हो?
मलाई के थाहा,
हेर्नु छुच्चुन कस्तो बनाइदियो यार नानी।
म पकाउने मान्छे हो त।
ल ढेँडो र आजको खाना खानालाई सुरु हुन लाग्यो है। ढेँडो र कुखुराको गिरिराज कुखुराको झोला अब। ल ओखती अब मेरो पालो यहाँ मेरो नि आएर बसिसके।
भुन्टीमा मैले ढुसाइन्छु कि हेर त यस बेलासम्म।
ल ल भुङ्रोले खान्छ भन्छ त्यो भुङ्रो मैले ल्याइदिन्छु भने
के ढेँडो? अच्छा किसान मात्रै भयो ऐना छेउमा गएको?
अनि एक्लै बसेर खाइदियो
अँ एक्लै हो, आगो ताप्दै खाँदै गरेँ।
अलि सर
आमा चाहिँ भित्र अझै आमाको त अझ बाँकी नै छ।
मेरो भाइलाई त खुट्टी परेको
खुट्टा दह्रो हुन्छ नि त खुट्टा खास।
आमा सेम पुग्ने।
के भनी
ल आऊ है आफै ठाउँमा मैले भन्दै फ्रिजमा त तातो
भ्याइसकिन्छ नि त त्यसले त ढेँडो त यार।
ए खानु कि खानु चाहियो आउँछ कति खानु।
ल्याएर तातो र अनि त्यहाँपछि नि भरेर छोप्छा बनाएर फ्रिजमा राख्यो अनि खाने बेला ततायो भइहाल्छ।
बिरालोलाई पनि ढेँडो खान्छ क्या हो, दिनुपर्छ क्या हो। सबै कुहिरो आएर झ्याप्पै अँध्यारो भइसक्यो फेरि यार।